मन्त्री परिषदको कार्यालयको बजेटबारे भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले भने, तुफान आइसकेको छैन, आउन चाहिँ सक्छ। सलाइन पानी बोकेर सरकारी वकिलको कार्यालयमा आए ललिता निवास प्रकरणका आरोपित। अनुसन्धानको लागि निकालिएको पशुपतिनाथको जलहरी पुनर्स्थापना गरियो। जलहरीमा सुनको मात्रा ठिक नभएको निष्कर्ष। सुनकोशी गाउँपालिकामा सासु बुहारी अन्तर्क्रियाका लागि बजेट विनियोजन। सासु बुहारीको सम्बन्ध सुदृढ गर्न सम्मान कार्यक्रम पनि राखिने। उप प्रधानमन्त्री श्रेष्ठको चीन भ्रमणको कार्यक्रम अन्तर्गत पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई विशेष अतिथिको रूपमा सम्बोधन गर्ने। कानुन मन्त्री उपस्थित हुन नभ्याउने भएपछि बसेन न्याय परिषदको न्यायाधीश नियुक्तको बैठक। नवलपरासीमा वैदेशिक रोजगारमा गएका 28 जनाको एक वर्षको अन्तरालमा मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले इन्टर्नसिप विद्यार्थीको पारिश्रमिक बढाउने विषयमा अध्ययन गर्न समिति गठन। र अतिरिक्त शुल्क फिर्ताको माग गर्दै लुम्बिनी मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित। यी र यस्तै देश विदेशका 16वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 14 गते बिहिबार, इस्वी सम्वत 2023 जुन महिनाको 29 तारिक। दर्शकवृन्द, अब ढिलो नगरी बिहानी न्युज बुलेटिन सुरु गरौँ प्रधानमन्त्री दाहालको बजेट छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विकासको तुफान आइसक्यो भनेर दाबी नगरेको बताएका छन्। तर जसरी काम सुरु भएको छ त्यसरी नै अगाडि जाने हो भने चाँडै तुफान आउन सक्ने दाबी गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेटबारे भएको छलफलमा प्रधानमन्त्रीले जवाब दिएपछि एमाले प्रमुख सचेतक पदम गिरीले विकासको तुफान आइसकेको भने जसरी प्रस्तुत भएको विषयमा प्रश्न गरेका छन्। जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सबैको दृढ इच्छा शक्तिका साथ सुशासन र विकासका निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न मात्र खोजेको बताए। आफूले निराशा, कुण्ठा, अविश्वास र आशंका होइन, विश्वास र दृढताका निम्ति अपील गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने, तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या थुप्रै कामहरू जसरी सुरु भएका छन् ती सबै अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ छिट्टै। पशुपतिनाथ मन्दिरमा रहेको जलहरी अनुसन्धानका लागि गत आइतबार निकालिएको थियो। पशुपतिनाथको जलहरीलाई हिजो पुनर्स्थापना गरिएको छ। जलहरी पुनर्स्थापना गर्दा पनि भक्तजनलाई दर्शनको व्यवस्था मिलाएको पशुपति विकास कोषले जनाएको थियो। तर उत्तरी रुद्र गाडेश्वर वरपर भने सुरक्षाकर्मीले भक्तजनलाई जान दिएका थिएनन्। यसअघि गत आइतबार जलहरी निकाल्ने क्रममा मन्दिर परिसरमा भक्तजनलाई रोक लगाइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीमा सुनको मात्रा ठिक भए नभएको विषयको अन्तिम निष्कर्ष सार्वजनिक गरेको छैन। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका प्रतिवादीहरूलाई म्याद थप गर्नका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। सीआईबीले सरकारी लिखित कृत्य गरेर बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको कसुरमा मंगलबार 7 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 3 जनालाई कागज गराएर रिहा गरेको छ। अदालतबाट यसअघि नै स्टे अर्डर लिएका सुरेन्द्रमान कपाली, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा र भूपेन्द्रमणि केसीलाई प्रहरीले कागज गराएर रिहा गरेको छ। पक्राउ पर्ने अन्यमा पूर्व आयुक्त सुधीर शाह, व्यवसायी मिनबहादुर गुरुङ, तत्कालीन खरिदार गोपाल कार्की, तत्कालीन शाखा अधिकृत धर्मप्रसाद गौतम रहेका छन्। बुधबार सरकारी कार्यालयमा 4 जनालाई म्याद थपका लागि उपस्थित गराइएको हो। उनीहरू सरकारी वकिल कार्यालयमा हातमा सलाइन पानी बोकेरै पुगेका थिए। सिन्धुलीको सुनकोशी गाउँपालिकाले सासु बुहारी अन्तर्क्रिया कार्यक्रमका लागि 1 लाख बजेट विनियोजन गरेको छ। गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 मा सो कार्यक्रमका लागि बजेट छुट्याएको हो। समाजमा सासु र बुहारीलाई हेर्ने गलत दृष्टिकोणमा परिवर्तन ल्याउन उक्त कार्यक्रम राखिएको गाउँपालिकाका उपाध्यक्ष कपिल कुमार कोइरालाले बताए। उनले भने, सासु र बुहारीलाई एकै ठाउँमा राखेर एकअर्काको भावना तथा कर्तव्य बुझाउन समन्वयकारी भूमिका निर्वाह गरेमा सामाजिक र पारिवारिक सम्बन्ध कायम गर्न सहयोग पुग्ने कार्यक्रमको उद्देश्य छ। सासू र बुहारीको सम्बन्धलाई समाजमा कहिले पनि नमिल्ने वा सधैँभरि यस्तै फिक्कल गाउँपालिकाले पारिवारिक मेलमिलाप र घरेलु हिंसा अन्त्य गर्ने उद्देश्यले सासू बुहारी सम्मान कार्यक्रम राखेको छ। गाउँपालिकाभित्र रहेका उदाहरणीय सासू र बुहारीलाई सम्मान गर्ने कार्यक्रमलाई आगामी आर्थिक वर्षहरूमा पनि निरन्तरता दिइने उनले बताए। सासूले बुहारीलाई छोरी र बुहारीले सासूलाई आमाको व्यवहार गर्नुपर्नेमा गाउँपालिकाको जोड छ। यसले घरेलु हिंसा न्यूनीकरणमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ।
5 दिने चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको सिचुवान प्रान्तको राजधानी छिन्दुमा हिजो पुगेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले आज पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई विशेष अतिथिका रूपमा सम्बोधन गर्ने र दिउँसो छिन्दुको योजना प्रदर्शनी हल र सिचुवान सहरको भ्रमण एवं प्रदर्शनीको अवलोकन गर्ने कार्यक्रम छ। उनले शुक्रबार सिचुवान विश्वविद्यालयका नेतृत्वसँग भेटवार्ता गर्नुका साथै त्यहाँ अध्ययनरत विद्यार्थीलाई सम्बोधन मन्तव्य दिनेछन्। उपप्रधानमन्त्री श्रेष्ठले शनिबार भूकम्पपछि पुनर्निर्माण भएको इन्छिउको र जिपिङ स्थित हाइड्रो जक्सनको अवलोकन गर्नेछन्। 7 सदस्यीय नेपाली मन्त्रीमण्डलको नेतृत्व गर्दै उहाँ मंगलबार चीन प्रस्थान गरेका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गालाई व्यक्तिको नाममा गर्ने क्रममा भएको कृत्यमा हदम्याद नलाग्ने दावी गरेको छ। सीआईबीले बुधबार पत्रकार सम्मेलन गरी नयाँ मुलुकी ऐन जारी हुनु अघिकै अवस्थाको कानुनका आधारमा मुद्दा दायर हुने जनाएको छ। पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको सीआईबीको दावी छ। पत्रकार सम्मेलनमा बोल्दै सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनुभयो। यो प्रकरण नयाँ मुलुकी ऐन आउनु अघिको भएकाले अहिलेको कानुन आकर्षित नहुने बताउनुभयो। सीआईबीले सो काण्डमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, धर्मप्रसाद गौतम, गोपाल कार्की र सुधीर शाहलाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट हुबहु पारित गर्न खोजेको भन्दै विपक्षी दलहरू एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विरोध जनाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरी र रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बजेट वक्तृत्वमा रहेको जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय माताहात राख्ने विषय हटाउने विषय राखेर मात्र बजेट पारित गर्न माग गरेका थिए। उनीहरूले जिल्ला निर्वाचन कार्यालय नहटाइने विषयमा अर्थमन्त्री सहमत भएको बताउँदै त्यो विषयलाई विधेयकको अङ्ग बनाएर लैजानु पर्ने, अन्यथा विनियोजन विधेयक हुबहु पास गरेर जान नसकिने प्रमुख सचेतक गिरीले बताए। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जिल्ला निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालय अन्तर्गत नराख्ने विषयमा यसअघि नै सबै दलबीच सहमति जुटिसकेको बताउँदै जिल्ला निर्वाचन कार्यालय स्वतन्त्र राख्न अर्थमन्त्रीले नै रोस्टमबाट प्रतिबद्धता जनाइसकेको बताए। सभामुख देवराज घिमिरेले एमाले र रासोपा सांसदले उठाएका विषय विनियोजन विधेयकमा समावेश गरेर अघि बढाउन 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। न्यायाधीश नियुक्तिका लागि आज बस्ने भनिएको न्याय परिषदको बैठक रोकिएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा सर्वोच्च तथा उच्च अदालतका न्यायाधीश सिफारिस तथा नियुक्तिका लागि बस्ने भनिएको बैठक आज नबसेको हो। संसदमा कानुन मन्त्रीको उपस्थिति अनिवार्य भएपछि कानुन मन्त्री धनराज गुरुङ परिषदको बैठकमा उपस्थित हुन नभ्याउने भएपछि उक्त बैठक रोकिएको बताएको छ। परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार अर्को बैठकको मिति तथा समय तोकिएको छैन। काठमाडौँ महानगरपालिकाले सहकारीबाट बचतकर्ता ठगिने सिलसिला बढेपछि मातहतका सहकारीको नियमनमा चासो देखाएको छ। महानगरपालिकाको सहकारी विभागले आज एक सूचना प्रकाशित गरी महानगरले तोकेको समयमा सबै सेयर सदस्यलाई उपस्थित गराई साधारण सभा सम्पन्न गर्न निर्देशन जारी गरेको छ। साथै महानगरपालिकालाई संस्थाको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन महानगरले आग्रह गरेको छ। यसैगरी महानगर प्रमुख बालेन शाहले पनि सहकारीको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन मातहतका सहकारीहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, वित्तीय जोखिमबाट बचाउँ, सहकारीहरूलाई सङ्कटग्रस्त हुनबाट बचाउँ। उनले यस्तो संवेदनशील समयमा सहकारीले आफ्ना काम कारबाहीलाई जिम्मेवार, इमान्दार, अनुशासित, पारदर्शी एवं विविध सम्मत तरिकाले सदस्य केन्द्रित भई सञ्चालन एवं व्यवस्थापन गर्दै सहकारी सुशासन कायम गर्न अनुरोध गरेका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान Manmohan cardiothoracic vascular and transplant सेन्टरमा उपचार गराइरहेका राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै पौडेल स्वास्थ्य लाभ गरी बुधबार डिस्चार्ज भएको जानकारी दिएको हो। स्वास्थ्यमा समस्या आएपछि पौडेल असार 2 गते अस्पताल भर्ना भएका थिए। उनको मुटुमा पेसमेकर राखिएको छ। मुटु रोग विशेषज्ञ डाक्टर रत्नमणि गजरेलको संयोजकत्वमा डाक्टर भगवान कोइराला, चन्द्रमणि पौडेल, रोशन रञ्जित, डाक्टर यादव भट्ट, डाक्टर सुजित राज भण्डारी र डाक्टर विभूष श्रेष्ठ र विश्वास प्रधानको समूहले पेसमेकर राखेका थिए।
नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा एक वर्षमा वैदेशिक रोजगारमा गएका 28 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको हालसम्ममा जिल्लाबाट वैदेशिक रोजगारमा गएका उनीहरूले ज्यान गुमाएका हुन्। वैदेशिक रोजगारको क्षेत्रमा जिल्लामा काम गर्दै आएको सुरक्षित आप्रवासन कार्यक्रमका संयोजक ऋतुराम सोतीका अनुसार यस वर्ष 27 पुरुष र एक महिलाको वैदेशिक रोजगारका क्रममा मृत्यु भएको छ। ज्यान गुमाउनेमा देउचुलीका 7, कावासोतीका 6, मध्यबिन्दुका 6, गैडाकोटका 4, विनय त्रिवेणीका 3 र हुप्सेकोटका 1 जना छन्। अत्यधिक समय काम गर्ने भने जस्तो नहुँदा तनावमा काम गर्ने लगायत कारणले ज्यान गुमाउने गरेको पाइएको कार्यक्रमका परामर्शदाता रञ्जना लम्सालले बताइन्। अत्यधिक रकम खर्चेर विदेश जाँदा धेरै आम्दानी गर्ने दबावका कारण लगातार काम गर्दा कतिपय घटना हुने उनको भनाइ थियो। संयोजक सोतीका अनुसार एक वर्षमा वैदेशिक रोजगार सम्बन्धी नवलपुरमा 188 मुद्दा दर्ता भएका छन्। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा नेपालले आफ्ना सांसदहरूलाई बजेटको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। पार्टीको बुधबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले सो निर्णय गरेको प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिए। पार्टी अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा बसेको बैठकले दलका सम्पूर्ण सांसदहरूलाई 2080-81 को बजेट सर्वसम्मतबाट पास गर्ने निर्णय गरे अनुसार सबैलाई व्हिप जारी गरेको यादवको भनाइ छ। जसपाका 12 सांसद रहेका छन्। यसअघि नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले आआफ्ना सांसदहरूलाई बजेटको पक्षमा उभिन निर्देशन दिइसकेको छ। बजेट बुधबार नै प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत हुँदैछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले इन्टर्नसिप विद्यार्थीको पारिश्रमिक सम्बन्धन अध्ययन गर्न समिति गठन गरेको छ। निमित्त उपकुलपति तथा शिक्षा अध्यक्ष डाक्टर सञ्जीव कुमार शर्माले 9 सदस्यीय समिति गठन गरेका हुन्। परीक्षा डिन डाक्टर कृष्ण पोखरेलको संयोजकत्वमा समिति गठन गरेर 5 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। विद्यार्थीहरूले इन्टर्नसिपको भत्ता बढाउनु पर्ने माग राख्दै आन्दोलन गर्दै आइरहेका छन्। बीपीले हाल 18,300 रुपियाँ निर्वाह भत्ता दिँदै आएको छ। विद्यार्थीले 25,000 पुर्याउनु पर्ने माग राख्दै विद्यार्थीहरू आन्दोलन गर्दै आएका हुन्। सोही विषयमा शिक्षाध्यक्षले अन्य विश्वविद्यालय तथा प्रतिष्ठानमा भएको व्यवस्था समेतको अध्ययन विश्लेषण गरी उचित राय सुझाव तथा सिफारिसको प्रतिवेदन पेश गर्ने कार्यादेश सहित समिति गठन गरेका हुन्। बीपीमा विद्यार्थी कल्याण समाज तथा प्रतिष्ठानसँगै धरान इन्टर्न सङ्घर्ष समिति मार्फत आन्दोलन गर्दै आएका हुन्। बीपीमा विद्यार्थी कल्याण समाज तथा प्रतिष्ठानसँगै धरान इन्टर्न सङ्घर्ष समिति मार्फत आन्दोलन गर्दै आएका हुन्। उनीहरूले इन्टर्न गरिरहेका विद्यार्थीहरूको पारिश्रमिक भत्ता बढाउन र अधिकृत तहको 50% रकम हुनुपर्ने माग अघि सारेका छन्। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै पाल्पाको Lumbini medical college and teaching हस्पिटलका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। कलेजले इन्टर्नसिप तथा अन्य अतिरिक्त शुल्क फिर्ता नगरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। विद्यार्थीहरूले इन्टर्नसिपको पैसा समेत बढाउनु पर्ने माग राख्दै आएका छन्। 2074 सालमा भर्ना भएका एमबिबिएसका विद्यार्थीहरू आन्दोलन गर्दै आएका छन्। कलेजले इन्टर्नसिप शुल्क 2 लाख, विश्वविद्यालय सम्बन्धन शुल्क 95,800, कक्षा बढुवा शुल्क 75,000, विश्वविद्यालय परीक्षा शुल्क 42,000 लिएको छ। यो शुल्क विद्यार्थीहरूले भर्ना हुँदा नै तिरेका थिए। त्यो बेला आफूहरूले 47,90,000 रुपियाँ शिक्षण शुल्क तिरेको विद्यार्थीहरूले बताएका छन्। त्यसका अतिरिक्त इन्टर्नसिप शुल्क लगायतको अतिरिक्त शुल्क लिइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले भोलिदेखि सरकारी अस्पतालमा विपन्न, असहाय र विवारसे बिरामीको उपचारका लागि 2028 शय्या निशुल्क गरिने बताएका छन्। बिहिबारदेखि उपत्यकाका गङ्गालाल हृदय केन्द्र, प्रस्तुति गृह, कान्ति बाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालको विपन्नका लागि निशुल्क शय्या उपलब्ध गराउने उनले जानकारी दिए। कान्ति बाल अस्पतालले 60 शय्या, परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालले 450 शय्या, ट्रामा सेन्टरले 150 शय्या र शहीद गङ्गालाल हृदय केन्द्रले 90 शय्या निशुल्क गर्ने निर्णय गरेका छन्। मन्त्री बस्नेतले भने। उनका अनुसार अहिलेसम्म विपन्नका लागि निशुल्क घोषणा गरिएका शय्याको सङ्ख्या 2028 पुगेको छ। वीर अस्पतालले 700 शय्या र कोशी अस्पतालले 330 शय्या निशुल्क उपलब्ध गराउने यसअघि नै घोषणा गरिसकेका छन्, मन्त्री बस्नेतले भने। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ, त्यसैले सब्सक्राइब गरिराख्नुहोला। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद रहोस्। धन्यवाद।